साथीहरु नमस्ते, मेरो भिडियोमा स्वागत छ तपाईहरुलाई। अबको 3 दिनभित्रै नेपालको क्रिकेट हुँदैछ, world cup qualifier round start हुँदैछ। नेपालको चारवटा गेम खेल्नेछ, दुईटा नेदरल्यान्डसँग, दुईटा स्कटल्यान्डसँग। यो चारवटै गेम नेपालको लागि एकदम इम्पोर्टेन्ट छ, किनभने नेपाल पोइन्ट टेबलमा पनि एकदम तल तल छ। त्यही भएर यदि यो चारवटा म्याच पनि हार्यो भने क्वालिफाई गर्न एकदम गाह्रो हुन्छ। अब नेपालले कस्तो खेल्नेछ, त्यही माथि अब नयाँ कोच है, अस्ट्रेलियन कोच, अनि त्यस्तै असिस्टेन्ट कोच पनि अब साउथ अफ्रिकन अस्ति हिजो कि अस्ति भर्खर एपोइन्टमेन्ट भएको छन् एक वर्षको लागि कि क्या हो। जस अब अस्ट्रेलियन कोच अनि त्यसपछि साउथ अफ्रिकन कोच दुइटै मिलेर अब नेपालको क्रिकेट अब कस्तो हुनेवाला छ है, अब त्यो अब यो गेमहरूबाट थाहा हुन्छ बल्ल। त्यस्तै अब प्लेयरहरू पनि एक दुईजना अब नयाँ प्लेयरहरू पनि आएको छन्। अब पहिलाभन्दा अब यो टिम अलिकति डिफ्रेन्ट हुनेछ, माइन्डसेट अलिकति पहिला चाहिँ अब जे भए पनि इन्डियन कोच थियो है, इन्डियन माइन्डसेटमा थियो। अब चाहिँ अब अस्ट्रेलियन कोच छ है, त्यही भएर अलिकति अस्ट्रेलियन माइन्डसेट पनि हुन्छ त्यहाँ। अनि त्यसपछि सबै प्लेयरहरूको अब अस्ट्रेलियाको अब एउटा हुन्छ नि क्रिकेटको कल्चर, तिनीहरूको डोमिनेसनवाला कल्चर, त्यो चाहिँ अब नेपाल क्रिकेटमा देखिन पाइन्छ कि पाइँदैन त्यसको पनि प्रतीक्षा छ है। जस अब 2 तारिकदेखि अर्को महिनाको 2 तारिक यानि कि आज 30 तारिक हो, 1 2 31 1 2, अब 3 दिन मात्र बाँकी छ। फर्स्ट गेम स्कटल्यान्डसँग छ, त्यस्तै जुन 4मा नेदरल्यान्डसँग, त्यसपछि जुन 8मा स्कटल्यान्डसँग छ, अनि त्यस्तै जुन 10मा नेदरल्यान्डसँग गरेर चारवटा म्याच छ। यो वर्ल्ड कप क्वालिफायर राउन्ड छ। त्यस्तै लगत्तै फेरि त्यो गेमहरू सकिने बित्तिकै फेरि त्यही तिनवटा देशभित्रै फेरि T20 try series छ है, नेदरल्यान्डसँग र स्कटल्यान्डसँग ट्राई सिरिज छ, T20 try series छ। त्यो खासै महत्त्व हुँदैन, मेन भनेको यो चारवटा म्याच हो हामीलाई। यो चारवटा म्याचमा यदि चारैवटा जित्न सक्यो भने नेपाललाई पोइन्ट टेबलमा पनि एकदम सजिलो हुन्छ, एकदम राम्रो हुन्छ। पोइन्ट टेबलमा नेपालको कुरा गरौँ भने नेपाल एकदम लास्टमा छ, 12 म्याच खेलेर जम्मा 2 म्याच जितेको छ, 8वटा म्याच हारेको छ, दुईवटा चाहिँ नो रिजल्ट, पानी परेर नो रिजल्ट भएको छ है, दुईवटा गेम भएको थिएन। त्यही भएर नेपालको जम्मा 6 पोइन्ट छ, एकदम लास्टमा छ। सबभन्दा राम्रो पोइन्ट भनेको अमेरिकाको छ, अमेरिका चाहिँ 28 पोइन्ट छ, 20वटा म्याच खेलेछ, 14वटा जितेछ। त्यही भएर अबको म्याचहरू नेपालको लागि एकदम इम्पोर्टेन्ट छ। जस्तो अब अमेरिकाले 20वटा म्याच खेलेर 14वटा जितेछ भनेपछि यदि नेपालले पनि अबको 8वटा म्याचमा लगातार 8वटा जित्यो भने 10वटा हुन्छ नि त, 10वटामा केही नभने 20मा हुन्छ नि त है, 20मा 20 भयो भने लगभग थर्ड फोर्थमा आउँछ कि पोइन्ट ऱ्याङ्किङमा। त्यही भएर यदि लगातार अबको म्याचहरू जुन आउँदैछ नेपालको लागि, अब आउने म्याचहरू नेपालको लागि एकदम इम्पोर्टेन्ट म्याचहरू छ। यो म्याचहरू यदि हार्यो भने क्वालिफाई हुने एकदम गाह्रो छ क्या, किनभने नेदरल्यान्ड, ओमान र अमेरिकाको पोइन्ट लगभग 28, 26, 24 पुगिसकेको छ क्या। त्यही भएर नेपालले एकदम आफ्नो 100% दिनुपर्छ अबको गेमहरू, आउने गेमहरूमा है। सबै अहिले स्कटल्यान्डमै छ, प्र्याक्टिस म्याचहरू खेलिरहेको छ, त्यहीँको लोकल टिमहरूसँग प्र्याक्टिस म्याच खेलिरहेको छ है। त्यो स्क्वाडमा फेरि रोहित पौडेल क्याप्टेन, अनि त्यस्तै आसिफ शेख, कुशल भुर्तेल, अनिल कुमार शाह, भीम सार्की, आरिफ शेख, बासिर अहमद अहिले नयाँ प्लेयर है, अनि नयाँ प्लेयर होइन पुरानै हो, तर अहिले यो स्क्वाडमा चाहिँ नयाँ हो है। अनि त्यस्तै गुलसन कुमार झा, अनि दिपेन्द्र सिंह ऐरी, अनि सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी, ललित राजवंशी, नन्दन यादव, एउटा नन्दन यादव अनि रिजन ढकाल अनि बासिर अहमद, यो तिनजना प्लेयरहरू यो स्क्वाडमा नयाँ छन्। पहिला चाहिँ अब रिजन ढकाल पनि लगभग आउँदै पर्दै निस्किँदै पर्दै निस्किँदै थियो है। नपरेको भनेको कुशल मल्ल एउटा है, कुशल मल्लको पर्फर्मेन्स एकदमै नराम्रो चलिरहेको थियो है, तर त्यति पनि नराम्रो थिएन है, किनभने त्यति बेला लगभग सबैको पर्फर्मेन्स उस्तै तलमाथि भइरहेको थियो। चान्स पाउन पर्ने प्लेयर हो पनि है, भविष्यमा पर्फर्मेन्स एनपिएलमा पनि राम्रो पर्फर्मेन्स भएको थिएन, त्यही भएर पनि उसलाई अलिक गाह्रो भयो क्या।
होप अब आउने फेरि एनपिएल हुँदैछ, अब चाँडै अब फेरि पिएम कप हुन्छ, त्यसपछि एनपिएलहरू आउँदैछ। अब त्यसमा अब राम्रो पर्फर्मेन्स गऱ्यो भने 100% कमब्याक गरिहाल्छ है, त्यसमा त ठुलो कुरा भएन है। त्यस यो टिम चाहिँ अब नयाँ कोच स्टुअर्ट ल, नयाँ कोचको अब कस्तो अब एक्सपिरियन्स अब प्लेयरहरू अब पाइरहेको छन्, अब त्यो अब गेममा थाहा हुन्छ है। त्यही भएर अबको 3 दिनमा फर्स्ट गेम छ स्कटल्यान्डसँग, बल्ल थाहा हुन्छ है। नेपालको प्लेयरहरू धेरै दिन भयो नि त गेम नभएको, हामीले गेमै नहेरिरहेको, त्यही भएर अब त्यो गेमहरू भयो भने अब हामीलाई पनि थाहा हुन्छ कस्तो हाम्रो प्लेयरहरू प्र्याक्टिस गरेछन् कि गरे छैनन्। अब अहिले लगभग 2 हप्ता भइसक्यो है लोकल प्लेयरहरूसँग त्यहाँ खेलिरहेको। अब त्यो म्याचमा गएर थाहा हुन्छ कि कति के प्र्याक्टिस राम्रो भयो कि भएन, अथवा एकदम लोकलैसँग खेल्यो भने त म्याच प्र्याक्टिस त राम्रो हुँदैन नि त है। त्यही भएर म्याच प्र्याक्टिस खेल्नलाई पनि अलिकति आफ्नो लेभलकै अनुसार खेलेको भए राम्रो हुन्छ। त्यो अब थाहा छैन, अब त्यो गेमै थाहा हुन्छ। होप अब राम्रो होस्। अब नेपालको अहिलेसम्म जम्मा 6 पोइन्ट छ, यो 6 पोइन्टबाट अब सबै गेम जित्दै जाओस्, बेस्ट अफ लक छ है। अनि तपाईँहरूको विचारमा अब यो गेम के भन्छ आउने यो 4वटा गेममा सबभन्दा राम्रो ब्याट्सम्यान को हुनसक्छ नेपालबाट, अनि बलर कसले धेरै विकेट लिन सक्छ? नन्दन यादव धेरै जस एक्सपेक्टेसन छ नि त उसँग है, उसले चाहिँ धेरै विकेट लिन सक्छ भनेर। बलरमा सोमपाल कामी र सन्दीप लामिछाने दुईजना बलर जसरी नै चल्नुपर्छ कि, किनभने यो दुईजना एकदम एक्सपिरियन्स बलर हो, यो टिमको सबभन्दा एक्सपिरियन्स बलर हो अनि सबभन्दा एक्सपिरियन्स प्लेयर पनि हो कि। यो दुईवटा बाहेक अरू लगभग सबै नयाँ प्लेयरहरू हुन् कि यी दुईजनाभन्दा पुरानो कोही पनि छैन, यी दुईजना मात्रै हो सबभन्दा पुरानो खेलाडी है यो टिममा। त्यही भएर अब यो दुईजनाको एक्सपिरियन्स, यो दुईजनाको जस पर्फर्मेन्स नेपाललाई एकदम इम्पोर्टेन्ट हुन्छ। दुइटै बलर बलिङ पनि गर्न सक्ने, ब्याटिङ पनि गर्न सक्ने है। त्यही भएर बलिङ ब्याटिङ दुइटै चाहिन्छ हामीलाई यो दुइटै प्लेयर। त्यही भएर यो दुइटै प्लेयर 100% फिट एन्ड फाइन, अनि त्यसपछि आफ्नो 100% दिन सकोस्। बेस्ट अफ लक छ। आजलाई भिडियो यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई, नमस्ते।